नमस्कार। कार्यक्रम खाँदबारी नगर सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। खाँदबारी नगरपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 30 गते हेर्ने चित्र डटकम, हेर्ने चित्र फेसबुक पेज र युट्युब च्यानलमा साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण तथा प्रकाशन हुने गर्दछ। खाँदबारी नगर सन्देश मार्फत नगरपालिकाले प्रवाह गर्ने सेवाहरूका जानकारीका साथै नगरपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। नगरपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा खाँदबारी नगरपालिकाद्वारा सञ्चालित कार्यक्रम तथा योजनाको विषयमा भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै खाँदबारी नगरपालिकाले प्रशासनिक क्षेत्रमा गरिरहेको कार्य प्रगतिको बारेमा गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ भने खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा खाँदबारी नगर गतिविधि।
संखुवासभाको सदरमुकाम खाँदबारी बजारको ढल व्यवस्थापन कार्य तीव्र रूपमा अघि बढेको छ। खाँदबारी ढल व्यवस्थापन आयोजना अन्तर्गत हालसम्म 30% काम सम्पन्न भएको छ। खाँदबारीमा बढ्दो जनसङ्ख्या चापको कारण फोहोर मैला व्यवस्थापन गर्न गाह्रो परिरहेको बेला नगरपालिकाको अगुवाईमा ढल व्यवस्थापन कार्य अघि बढेको हो। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय धनकुटाले गत आर्थिक वर्ष 2082 असारमा ठेक्का निकाली एमएमसीआरएस एनएसजेभी निर्माण कम्पनीसँग 18 करोड 23 लाख रुपैयाँमा सम्झौता भई काम भइरहेको खाँदबारी नगरपालिकाका नगर प्रमुख महेश थपलियाले बताउनुभयो।
यो खाँदबारी नगरपालिकाको एउटा गौरवको आयोजना पनि हो र यो खाँदबारी होल बजारलाई को ढलको व्यवस्थापनको यो एउटा महत्त्वपूर्ण पार्ट हो। अहिले जो ठाउँमा हामी उभिएर यो कुराहरू गरिरहेका छौँ र यो टोटल प्रोजेक्ट 71 करोड समथिङको प्रोजेक्ट हो, जुन कुरा चाहिँ सङ्घबाटै यो चाहिँ खानेपानी तथा ढल निकास आयोजना विभागबाट यो चाहिँ प्राप्त रकम हो र यसमध्येमा 71 करोड मध्येमा अहिले 25 करोड रुपियाँ विनियोजित भएर तपाईँको यो ठेक्का खुलेर कन्ट्र्याक्टरले यो ठेक्का लिएर अहिले काम चाहिँ सुचारू रूपमा चाहिँ सञ्चालन भइरहेछ। हामीले अघि भनिसक्यौँ कि यहाँ 14वटा चाहिँ तपाईँको पोखरीहरू चाहिँ बन्ने छन्। अहिले 6-7वटा बनिसकेका छ र अझै बन्ने प्रक्रियामा छ र उहाँहरूले असार मसान्तसम्ममा 84को असार मसान्तसम्ममा उहाँहरूको टाइम छ र उहाँहरूले यो कम्प्लिट गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। अहिले यो फर्स्ट चरणमा भानुचोकदेखिको मुनिको भागलाई कभरेज गरेर यहाँसम्म टोटल ढल चाहिँ यहाँ ल्याइनेछ र यो पानी चाहिँ त्यो ढलको पानी चाहिँ होल फिल्टरेसन गरेर टोइलेटको र अन्य पानीहरू जो दूषित पानीहरू छ त्यो टोटल यहाँ आउँछ र यसमा चाहिँ यसले फिल्टरेसन गरेर पानी प्रशोधन गरेर चाहिँ बाहिर फ्याँक्छ। अब यहाँभित्र चाहिँ तपाईँको मानिसहरूले के बुझिरहेछन्, डम्पिङ साइड बेगल पार्ट हो यो, ढलको जो पानी आउने र यसलाई फिल्टरेसन गर्ने चाहिँ यो बेगल पार्ट हो। यो जुन डम्पिङ साइड छ, डम्पिङ साइडमा कुहिने फोहोर नकुहिने फोहोर सिसाजन्य कुराहरू अहिले नगरपालिकाले चाहिँ महत्त्वका साथ यसलाई चाहिँ सेग्रिगेसन गरेर यसलाई व्यवस्थापन गरिराखेको छ र अब सिसाजन्य कुराहरू यहाँ आउनेवाला छैन र तपाईँको कुहिने फोहोर र नकुहिने फोहोर पनि सेग्रिगेसन छुट्याएर हामी चाहिँ यहाँ चाहिँ स्थापित गर्छौँ। विगतमा केही समस्याहरू भए, अहिले कन्ट्र्याक्टरले पनि भन्नुभयो कि तपाईँको चाहिँ कामदारहरू बस्न नसकिरहेको अवस्था ल्याएर डम्प गरियो, डम्प गरेपछि झिँगादेखि लिएर सारा कुराको यहाँ चाहिँ तपाईँको समस्या नै थियो। अहिले हामीले त्यसलाई चाहिँ टोटल के अरे व्यवस्थापन गरेका छौँ र अझै आउने कुहिने फोहोर र नकुहिने फोहोरलाई हामी चाहिँ बेगल बेगल ठाउँमा राखेर व्यवस्थापन गर्दैछौँ।
पहिलो चरणमा अहिले खाँदबारीदेखि सुकेचौरसम्म करिब 8 किलोमिटर जमिन मुनि पाइप राखेर बजारको ढल व्यवस्थापन कार्य अघि बढेको छ। खाँदबारीको ढल व्यवस्थापन कार्य तीव्र रूपमा अघि बढेको निर्माण कम्पनी एमएमसीआरएस एनएसजेभीका मिलन गौतमले बताउनुभयो।
अब हामी यो असार अगाडि चाहिँ यहाँ तल हाम्रो यो जुन चाहिँ राजकुलो भन्छ त्यहाँ चाहिँ हाम्रो 70वटा म्यानुअल बस्छ। हामी त्यही प्लानिङमै छौँ। अहिले मेटेरियल स्टक गर्नुपर्ने भएर चाहिँ अब बर्खाको समय लाग्यो, भोलि खोलाहरू पनि बढ्ने, मेटेरियल स्टक गर्न पनि गाह्रो हुने भएर मेटेरियल स्टक गर्न लागिरहेको छौँ। अब चाहिँ अबको एक हप्ताभित्र चाहिँ हामी त्यो तेर्सो बाटोमा पनि 70वटा म्यानुअल बनाउनलाई चाहिँ हामी काम सुरु गर्छौँ र यो असार अगाडि हामी 70वटा म्यानुअल चाहिँ त्यहाँ बनाएर पाइपलाइन लेइङ गर्छौँ। त्यो सम्झौतामा अनुसार हामीले चाहिँ अहिले फिल्डमा हाम्रो लगभग 30% चाहिँ काम भइसकेको छ र सकिने म्यादभित्र हामी चाहिँ यो काम सकाउने प्लानिङमा छौँ। टोटल बन्नपर्ने 14वटा संरचनामध्ये हामीले लगभग 6वटा संरचना बनाइसक्यौँ। बाँकी संरचनाको पनि निर्माणको काम भइरहेको छ। यहाँ हुने काम चाहिँ यति नै हो। अब फर्दर काम भनेको हामी चाहिँ माथि बजारबाट बजारको ढललाई चाहिँ 8 किलोमिटर, लगभग 8 किलोमिटर चाहिँ पाइपलाइन लेइङ गरेर लगभग तपाईँको 340वटा चाहिँ म्यानहोल बनाएर यो ठाउँसम्म ल्याएर यहाँबाट प्रशोधन गरेर चाहिँ पानी यहाँबाट बाहिर निकाल्ने चाहिँ यो कामको स्कोप त्यही हो।
खाँदबारीको भानुचोक हुँदै जिल्ला समन्वय समितिदेखि बरुड बोर्डिङ हुँदै खाँदबारी नगरपालिका 9 मा पर्ने सुकेचौरमा पुगेर ढल व्यवस्थापन निर्माण कार्य पहिलो चरणमा भइरहेको छ। पहिलो चरणमा अहिले जमिन मुनि प्लास्टिकको पाइप बिछ्याइने र फोहोर सङ्कलन र प्रशोधनका लागि 14वटा ट्याङ्की निर्माण हुने बताइएको छ। आगामी वर्ष भानुचोकभन्दा माथिसम्म ढल व्यवस्थापन कार्य अघि बढ्ने खाँदबारी नगरपालिकाले जनाएको छ। ढुङ्गेधारा ठुलोपाखा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा स्थानीय दिव्यराज श्रेष्ठले पछिल्लो समय खाँदबारी नगरपालिका गम्भीर भएर लागेपछि बजारको फोहोर मैला व्यवस्थापनमा केही सुधार भएको बताउनुभयो।
अब यो व्यवस्थापन गर्ने पक्षलाई अलि व्यवस्थित गरौँ, सिसाजन्यलाई र तपाईँको प्लास्टिकजन्यलाई अलिक कुहिने नकुहिनेहरूलाई चाहिँ छुट्याउनुपर्छ भन्ने कुरा आइसके पछाडि अहिले चाहिँ सामान्य रूपमा व्यवस्थित भएको देखिन्छ। अहिले हाम्रो कन्ट्र्याक्टर जुन हाम्रो ठेकदार साहब यहाँ काम गरिरहनु भएको छ, उहाँले पनि मसँग पटक पटक चाहिँ यो उहाँहरूको चाहिँ गाडी यहाँ आउन नसकेको र गेटैमा फोहोरहरू फालिदिनुको कारणले उहाँहरूले लगभग 1.5 महिना जति चाहिँ यहाँ काम गर्न नै सक्नु भएन। त्यो कारणले गर्दा पछिल्लो चरण नगरपालिकाले ल्याएर जेसिबी ठुलो डोजरहरू ल्याएर अहिले जुन व्यवस्थापन गर्दैछ, यो व्यवस्थापनले अलिक सकारात्मक सन्देश चाहिँ गएको छ। यो चाहिँ दीर्घकालीन व्यवस्थापन होइन। अब यसलाई चाहिँ समृद्ध सहकारी, त्यस पछाडि खाँदबारी नगरपालिका र हाम्रो सामुदायिक वनले पनि अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यहाँ भएका फोहोर, यहाँ उत्पन्न भएका चाहिँ समस्याहरूले हाम्रा चाहिँ जीवजन्तु, त्यस पछाडि हाम्रा चाहिँ पर्यावरण, हाम्रा सबै कुराहरूलाई चाहिँ यसले असर गर्ने भएको कारणले यसलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने पक्ष चाहिँ सम्पूर्ण लाग्नुपर्छ भन्ने मेरो कुरा राख्न चाहन्छु।
ढल व्यवस्थापन कार्य खाँदबारी नगरपालिकाले गौरवको आयोजनाको रूपमा लिएको छ।
दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम खाँदबारी नगर सन्देश। अब भने समृद्ध खाँदबारी निर्माणका लागि खाँदबारी नगरपालिकाले प्रशासनिक क्षेत्रमा गरिरहेको कार्य प्रगतिको विषयमा प्रमुख प्रशासकीय अधिकृत पदम प्रसाद बजगाईसँग गरिएको कुराकानी यहाँ प्रस्तुत गर्छौँ। कुराकानीमा हुनुहुन्छ सहकर्मी इन्द्र गिरी।
खाँदबारी नगर सन्देशमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद इन्द्र सर।
जस्तो यहाँ खाँदबारी नगरपालिकाको प्रमुख प्रशासकीय हुनुहुन्छ र अहिले विशेष रूपमा नगरपालिकाभित्र के कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्?
मुख्य गरी म यस नगरपालिकामा 2081 साल चैत्र 1 गतेदेखि हाजिर भएर अहिलेसम्म लगभग एक वर्ष चाहिँ सेवा गरिसकेँ। अब हजुरले सोधेको के कस्ता मुख्य कार्यक्रमहरू भएका छन् भन्ने विषयमा भन्दा वास्तवमा स्थानीय सरकार पालिका खाँदबारी नगरपालिका 753 सरकारमा स्थानीय तहमध्ये एउटा स्थानीय तह, यसमा विभिन्न आर्थिक विकासका, भौतिक पूर्वाधार विकासका, सुशासनका, कर्मचारी व्यवस्थापनका विभिन्न कामहरू हुन्छन्। शिक्षा, स्वास्थ्य विषयगत कामहरू पनि हुन्छन्। मुख्य गरी त अब हाम्रो योजनाको सङ्ख्यै वर्षमा 500 प्लस छ साना योजनाहरू। अब हजुरले कुन कुन कस्ता ठोस ठुला कुनै चाहिँ योजनाहरू कुन योजना के भयो भनेर सोद्धाखेरि बरु राम्रो होला। धेरै नै आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, सुशासनका, वित्तीय पक्षका सेवा विभिन्न सेक्टरमा विभिन्न आयोजनाहरू कार्यान्वयन भइरहेका छन्।
जस्तो हामी अब यो खाँदबारी नगरपालिकाको समृद्धिका लागि धेरै योजनाहरू सञ्चालन गरिरहेछौँ, धेरै विकास निर्माण पनि गरिरहेछौँ, धेरै कार्यहरू पनि गरिरहेछौँ। त्यो चाहिँ सुशासनको क्षेत्रमा अथवा चाहिँ धर्म संस्कृति यी सबै कुरामा चाहिँ हामीले यो नगरमा कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ भने अब जस्तो यहाँ चाहिँ खाँदबारी नगरपालिकामा चाहिँ यहाँ एक वर्षको अवधिमा काम गरिरहँदा चाहिँ उपलब्धिमूलक र केही परिवर्तनमूलक कार्यहरू चाहिँ कतिको गर्नुभएको छ?
धन्यवाद। खास गरी मैले यहाँ आएर काम गर्ने भनेको कार्यपालिकाको निर्णय र नगर प्रमुखको निर्देशन बमोजिम गर्ने हो। उहाँहरूको सल्लाह, सुझाव, निर्देशन, सहयोग र समग्र स्टाफहरूको सहयोगमा केही मुख्य कुराहरू राख्न चाहन्छु। प्रशासनिक पाटोको कुरा गर्दाखेरि यहाँ पालिकामा दरबन्दीहरू ठुलो सङ्ख्यामा कर्मचारी लगभग 200को हाराहारीमा स्टाफहरू रिक्त भइरहने, त्यो समयमा पदपूर्ति नभएको अवस्था थियो। एक वर्ष अगाडि आह्वान भएको विज्ञापन अहिले म आउने बित्तिकै तुरुन्तै 2 महिनाभित्रैमा गत साल निष्पक्ष प्रभावकारी ढङ्गले गुनासोरहित ढङ्गले कर्मचारी भर्ना गरेँ एउटा दरबन्दी। अनि यो नयाँ सरकारको जेनजी मुभमेन्ट पछाडि आएको जुन कर्मचारी चाहिँ दरबन्दीभन्दा बढी सङ्ख्यामा नियुक्ति भएर काम गरिरहेका हुनुहुन्थ्यो, उहाँहरूलाई सेवाबाट चाहिँ अलग गरियो र यो उपलब्धि त होइन कसैको जागिर छिन्नलाई, त्यही पनि दरबन्दीभन्दा बढी कर्मचारीहरू 29जना, पुल हेराहरू 12, 15, 16जना सहित 29जना चाहिँ दरबन्दी बेगरका हुनुहुन्थ्यो। उहाँहरू ससम्मान चाहिँ आफ्नो अवकाश सेवाबाट अलग हुनुभयो र एउटा पालिकालाई राइट साइजमा ल्याउने भूमिका सबैको सहयोगमा गरियो। त्यस पछाडि यो प्रशासनिककै कुरा गर्दा zone man, money, material, method, अब सङ्गठनको उद्देश्य प्राप्त गर्नको लागि आवश्यक साधनहरू हुन्, यसमा कर्मचारीको प्रमुख भूमिका हुन्छ। यसमा कर्मचारीलाई राइट साइजमा ल्याउनलाई दरबन्दी बेगरको कर्मचारीहरू अलग गर्ने काम प्लस अझै दरबन्दी ठिक छ कि छैन, आन्तरिक राजस्वको क्षमता, कामको प्रकृति, सूचना प्रविधिको डेभलपमेन्ट भएको छ, यसमा केही कति घटाउन सकिन्छ, यो सबैलाई मूल्याङ्कन गरेर 76 सालमा भएको ओएनएम सर्वेलाई चाहिँ अलिक राइट साइजमा ल्याएर होइन कर्मचारीलाई चाहिँ 214जना दरबन्दीबाट घटाएर अहिले 173को हाराहारीमा चाहिँ राइट साइजिङमा ल्याइएको छ, जसले गर्दा पालिकामा प्रति वर्ष 2 करोड चाहिँ प्रशासनिक खर्च चाहिँ विकास निर्माण लाउने अवसर पनि छ। यो मैले प्रशासनिक कुरा भने, यसै क्रमशः म अलिकति वित्तीय पक्षको पनि कुरा गर्छु। हजुरलाई वित्तीय पक्षमा बेरुजु असुली विगतमा एकदम न्यून मात्रामा भएको थियो। गत म आउनुभन्दा ठिक एक वर्ष अगाडि र आइसकेपछिको तुलना गर्दा बेरुजु असुलै भएको थिएन। आइसकेपछि बेरुजु असुलीलाई तीव्रता दिँदा 26,53,031 26,53,129 रुपियाँ चाहिँ बेरुजु असुल भएको मसँग चाहिँ डेटा छ। यसै गरी काम सम्पन्न भएको तर आन्तरिक भुक्तान दिन बाँकी रहेको दायित्व चाहिँ 5-7 करोडको हाराहारीमा पालिकामा थियो। अहिले दायित्व लगभग शून्यको हाराहारीमा पालिका छ। नयाँ आउने जननिर्वाचित सरकारहरूलाई फ्रेस स्टार्ट गर्ने चाहिँ नयाँ योजनाहरू बनाउने, पुरानो तिरिरहने जुन हाम्रो स्थानीय सरकारहरूमा छ त्यो चाहिँ हाम्रो खाँदबारी नगरपालिका अहिले मुक्त भएको अवस्था छ। भलै अब माथिबाट आउने समानीकरण अनुदान जुन घटेर आउँछ, पछि अनुमान गरे भन्दा पछि घटेर आउँछ, त्यसको केही सर्न सक्छ, त्यो नगर्ने हुन्छ। तर पनि स्रोत अनुमान चाहिँ हेफेजार्डली बढी महत्त्वाकाङ्क्षी गरेर आन्तरिक स्रोत नभइकन अनुमान गर्दा दायित्व बढ्ने हुन्थ्यो। अरू कारणले नि ठेकदारहरूको ढिला सुस्ती, त्यसलाई पनि दायित्व नबढ्ने गरी काम गरिएको छ। अर्को अहिले नयाँ नयाँ करका दरहरू पहिचान नगरी पालिका धनी हुन सक्दैन, चल्नलाई त रकमै चाहियो। त्यसको लागि मनोरञ्जन कर चाहिँ असुल गरियो। गत साल म आउनुभन्दा अगाडि एक वर्ष अगाडि मनोरञ्जन करै सङ्कलन भएको रहेन रहेछ डेटामा, अहिले 6 लाख मनोरञ्जन कर असुल भएको छ र यो कुरा छ। यसै गरी सबैलाई समयमा तलब भत्ता दिन पनि खाँदबारीमा मैले पनि सुन्थेँ, 3-4 महिनापछि मात्रै तलब खाएको भनेर हाम्रो गुरुजीहरू अरू कर्मचारीहरू। अहिले प्रत्येक महिना हरेक कर्मचारीले शिक्षक हामीले राखेको कोटाहरू का शिक्षकहरू जुन दरबन्दीभन्दा बढी राख्नुपर्ने अवस्था हुन्छ स्कुलहरूमा, जस्तै कि 8 को स्वीकृति छ, 10 सम्मको पढाउने स्वीकृति छ, 8 सम्मको दरबन्दी छ, त्यो 9-10लाई चाहिने त हामी पालिकाले नै बेहोर्ने हो। यस्ताहरू पनि समयमा तलब भुक्तानी भएको छ। आन्तरिक राजस्व असुली अहिले बढोत्तरी भएको छ। पोहोर त्यही अवधिमा जुन एक वर्ष अगाडि 4 करोड 40 लाख भएकोमा अहिले 4 करोड 99 लाख 59 लाख बढी उठेको देखिन्छ। उठाउन बाँकी कर बक्यौता, अब तिर्नुपर्ने कर तिर्नुपर्ने जस्तै व्यवसायीहरू, ठेकेदारहरू हाम्रो कन्ट्र्याक्ट भएको राजस्व असुली हुने ठाउँहरूमा नतिर्ने गरेको छ। अहिले मैले बक्यौता गत साल परारको सालदेखि नउठाएको 9,12,850 उठाएर अहिले बक्यौता चाहिँ जिरो पनि गरेको छु। अब यस्तै सामान्यतया सुधारको कुरा भनेको reform is has not any destination, it is a continuous process हो। यो कुनै गन्तव्य हुँदैन, यो निरन्तर गर्ने प्रक्रिया हो। अब आयोजनागत पक्षमा भन्दाखेरि पुराना क्रोनिक आयोजनाहरू सबै नै समाप्त भए। एउटा ल्यान्डफिल साइटको चाहिँ अलिकति प्रब्लम आएको छ, त्यसमा चाहिँ ठेकदारहरूलाई पत्रचार गरिएको छ। आएपछि त्यसको पनि वार्ता गरेर के उपयुक्त कानुनी बाटो हो त्यो गरिन्छ। अरू ठेक्का प्रक्रियामा सुधार गरेर र खर्च मितव्ययिता ल्याउने एउटै न्युजमा 8-10 वटा ठेक्काको चाहिँ नोटिस खुलाइएको थियो। अहिले त त्यो राम्रो भएको छ, यो सरकार आइसकेपछि नोटिस पनि जानु पर्दैन, सरकारी खर्च वेबसाइटमा राखे पुग्छ ठेक्काको सूचना, सरकारी खर्च बचेको छ। बनेका संरचनामा गुणस्तरहरूमा पनि ध्यान दिएको छ। अब सङ्गठनात्मक कुरा गर्दा कम्पाउन्ड वाल पालिकामा आउँदैखेरि यो पालिकामा भेलबारी पस्ने, धुलो मैलो आउने, अहिले कम्पाउन्डिङ बिस्तारै बिस्तारै गर्दै गएका छौँ र इन्ट्री सिस्टम राखेका छौँ। र सरकारी अफिसमा इन्ट्री सिस्टम चाहिँ किन आवश्यक छ भने को आयो, किन आयो र के के सेवा लिएर जानुभयो, पछि उहाँहरूलाई मैले फिडब्याक सोध्नलाई पनि होइन, हरेक चाहिँ शाखाहरूमा कस्तो सेवा पाउनुभयो भनेर फिड फरवार्ड गर्नलाई, जुन पृष्ठपोषण लिएर सुधारको कुरा गर्नलाई पनि यसले सघाउने गरेको छ। त्यसले कसरी यसलाई नकारात्मक लिए पनि यो सिंहदरबारमा पनि सरकारै हो, हामी पनि सरकारै हो, एउटा मनपरी मान्छे आएर चाहिँ होइन हो हल्ला गर्ने, अनि मादक पदार्थ खाएर आउने मान्छेहरूले कार्य वातावरण थिएन, अहिले कति कार्य वातावरण बन्दै गएछ। कति अनावश्यक मागहरू जुन हामीले पुरा गर्नै सक्दैनौँ त्यस्ता मागहरू पनि लिएर आइरहने हुन्छ। उहाँहरूलाई पनि एउटा भित्र बस्दाखेरि अनावश्यक रूपमा हो हल्ला हुन्थ्यो, त्यसलाई चाहिँ अलिकति सहज भएको छ। अब सेवा प्रवाह विभिन्न भवनमा थियो, आइसकेपछि यही दौरानमा एक भर्खरै यो एउटै भवनमा सबै सेवाहरू हामीले उपलब्ध गराउन सफल भएका छौँ। र वासरुम जान पनि एकदमै गन्ध, अलिकति पानीको व्यवस्थै थिएन। अहिले कार्यालय परिसरमा 10,000 लिटरको, 30,000 लिटरको, 30 घन मिटरको चाहिँ पानी ट्याङ्की बनाएको छ। यसले गर्दाखेरि हामी पालिका त स्थानीय सरकार दमकलहरूमा पानी फिलिङ गर्नुहुन्छ, सभा खोला जानुपर्ने, भ्याङ खोला जानुपर्ने, कहिलेकाहीँ पोखरीमा जान नि भाषण केही भइरहेको हुने, आगो लाग्यो भन्दाखेरि यो बाटोबाट अब यो पानी ट्याङ्कीमा पानी तानेर तत्कालै रेस्क्यु गर्नलाई पनि 3-4 पटकसम्म दमकल रिफिल गर्न मिल्छ। यसलाई हामीले मल्टिपर्पज एउटा अफिसको वासरुम लगायत बगैँचा फुलहरू पनि गार्डनिङ पनि गरियो त्यसमा, र अरू डिजास्टरमा पनि काम लाग्ने गरिएको छ।
छुट्टै छुट्टै भयो। जस्तो यो पानीको कुरा गरिरहँदा चाहिँ पानी चाहिँ यी उम्रेको स्रोतलाई उपयोग गर्नुभयो ट्याङ्कीमा।
यसलाई मल्टी दुइटै छ, एउटा हाम्रो अहिले भर्खरै आएको माङसीमाको सहितको पुरानो मुहानबाट आएको र हाम्रो यहीँ उम्रेको पानी छ, यसलाई कलेक्सन गरेर ट्याङ्कीमा नि पठाउँछौँ, त्यहाँ स्टक गरेर माथि लान्छौँ। यहाँ पानी उम्रिने ठाउँ रहेछ यो, त्यही हो। अरू चाहिँ अब हजुरको सबभन्दा महत्त्वपूर्ण काम, अब मैले नै धेरै कुरा उकाइहाल्नुभयो होइन, काम भएको छ छैन, मैले भनेका कुराहरू यथार्थ हुनु जनताले मूल्याङ्कन गर्छन्। यो मैले फ्याक्ट बेसमा भनेको छु। अफिस सौन्दर्यकरणमा पहिला ध्यान दिएको थिएन। अनि यहाँ छिर्दै गर्दा यो भित्तामा प्रवेश गर्दै काई लेउ झार थिए सबै होइन, दुबो माथि पलाएको। अहिले म आइसकेपछि थोरै पैसामा एउटा पहिचानको नि सम्बोधन होस्, पहिचानको सबैको विविधतायुक्त संस्कृतियुक्त मुलुक हो नि यो त।
देखिएकै थियो,
सबै जात जाति भाषा भाषीको एउटा रिफ्लेक्सन पालिका छिर्दै हामी त खाँदबारी नगरपालिकामा धेरै मल्टिकल्चरल मल्टिल्याङ्ग्वेज छ। त्यसको लागि चाहिँ मैले यसो सोचेँ, यहाँ 3D art, यो मेरो पहिला एक ठाउँ त्यस्तै 3D art museum थियो पालिक मेरो घर छेउमा। त्यसबाट यहाँ पनि मैले त्यो कन्सेप्टमा ल्याएपछि थोरै खर्चमा होइन 10-11 लाख पुग्ला, अलिकति पैसा तिर्न बाँकी छ, फेरि अलिकति काम पनि बाँकी छ। 9,43,000 भुक्तानी भएकोमा हजुरको चाहिँ यहाँ चाहिँ विविधताको सम्मान भएको छ। कलाकारिता गरेर पनि मान्छेले जीविकोपार्जन गर्दो रहेछ, पैसा कमाउँदो रहेछ भनेर साना नानी बाबुहरूलाई, आर्ट पढ्नेहरूलाई देखाउन ल्याउने ठाउँ पनि भएको छ। दिनमा 100+ मान्छेहरूले भिजिट गर्छन्, टिकटक बनाउँछन्, फेसबुकमा खिच्छन्, लाउँछन्। यसले गर्दाखेरि विभिन्न कला संस्कृति धर्महरूको चाहिँ संरक्षण भएको छ। यसलाई पनि मैले एउटा चेन्ज, एउटा नयाँ मेरो आफ्नै नै प्राइभेटै इनिसिएसन हो। यसमा चाहिँ यहाँ कार्यपालिकाबाट नै सम्बोधन भयो होइन, यो एउटा काम छ। अर्को चाहिँ हरेक कार्यालय प्रवेशमै शाखा महाशाखा कर्मचारी शाखाहरूको नामसहितको एउटा ऊ पनि राखेको छु। अन्य कुराहरूमा अब सबभन्दा यहाँ आइसकेपछि मन छुने काम भनेको यो लगतकट्टा। म आउनुभन्दा अगाडि लगतकट्टामा सबै कर्मचारीहरूले साथ दिने भएको हो। पछि लगतकट्टा एक फेजको मात्रै सूचना निस्केको रहेछ, छ्याङकुटी चिसापानीदेखि छ्याङकुटीसम्मको। आइसकेपछि निरन्तर सूक्ष्म रूपमा लागेर यसको चाहिँ तेस्रो पटकसम्मको अब लगतकट्टाको सम्पूर्ण सूचनाहरू जारी भइसके। अनि अहिले लास्ट सूचना भनेको लभिङ हिलदेखि हरिश्वर थापा मगरको घरसम्मको लगतकट्टाको लागि 20 वैशाख 16 गते सूचना निस्केको छ। यो हेर्दै हुनुहुन्छ भने हजुरहरू सबैले के बुझ्नुहोला भने 44 सालमा 45 सालमा मुआब्जा लिएको जग्गा र अहिले भएको हजुरहरूको जग्गा अङ्कित गरेर कति मुआब्जा लिएको थियो, अहिले तपाईँहरूले कति छोड्नुपर्ने हो को निक्ले त्यो निस्केको छ। त्यसलाई आफूले बुझेर उजुर गर्ने, मुआब्जा नलिएको जग्गा नै अहिले हामीले निकालेको सूचना परेको छ भने उजुर गर्ने ठाउँ छ, नत्र भने कानुन बमोजिम हुनेछ भनेर जिल्ला प्रशासनले वैशाख 16 गते गोरखापत्रमा सूचना निकालेको छ। यो पालिकाको लाई सौन्दर्य बनाउने, एकदम बजार विस्तार गर्ने र भविष्यमा खाँदबारी नगरपालिका पूर्वको एउटा रानी, एउटा महत्त्वपूर्ण ठाउँ हुने चाहिँ नीति छ। लगभग मैले सुनेअनुसार सडक डिभिजन कार्यालय एउटा 2 अर्बको बजेट, यो राष्ट्रिय गौरवको आयोजना हो। यसमा चाहिँ अरू जिल्लामा यस्तो थिएन कि पहिला नापी हुनुभन्दा पहिला नै हामी अरुण थर्ड आएर यहाँको मान्छेले मुआब्जा लिएको, नापी पहिलोचोटि नापी 50 सालमा भएको, नाप्दा पनि आफ्नै नाममा जग्गा नपाए, पहिला मुआब्जा पनि लिइसकेको ल हामीले क्लियर गर्नलाई यो हर्कुलस टास्क भन्छ, यो एकदम ठुलो काम सम्झेको छु। यसमा सबभन्दा बढी हाम्रो सिडिओ साहब सिर्जना थपलिया म्याडमलाई यसमा चाहिँ उहाँले यति धेरै लाग्दिनु भयो कि यो नभए सम्भवै थिएन। यो काम चाहिँ सिडिओ कार्यालयको डिसिजनमा हुने हो, हामी चाहिँ एउटा घान हाल्ने मान्छे हो, हाम्रोलाई जुन गरिदिनु भयो यसमा खाँदबारीले जहिल्यै सम्झिनेछ उहाँलाई पनि, मैले पनि आत्मसन्तुष्टि लिएको छु। सम्झिने नसम्झिने जनताको कुरा हो, नागरिकको कुरा हो।
साँच्चै चुनौती थियो नि त, साँच्चै चुनौती थियो।
यो गाह्रो थियो, यसमा धेरै खटेर यो टिमले फेरि जुन मेसिन छ हाम्रो काम गर्ने टिम, मुना राई, हाम्रो तारिणी घिमिरे सर, अनि हाम्रो यहाँ नापीको मालपोतको टिम, हाम्रो डेडिकेटेड डेस्क थियो त्यहाँ, त्यो चाहिँ एउटा कम्प्युटर लगायत सबै सामान दिएर हामीले मासिक भत्ता, मासिक इन्सेन्टिभ दिएर उहाँहरूलाई काममा खटाएका थियौँ।
धेरै सिडिओ साहबहरूले
अनि फेरि सङ्घसभा नापी मालपोतमा चाहिँ आयोजनाहरू धेरै उताको जग्गा काम पनि गरिरहनु पर्ने, अरुण थरको त्यस्तै धन्न हाम्रो पालिकामा अलिकति सिडिओ साहबको इनिसिएसनमा अलिकति चाहिँ अवेरनेस गर्दै गराइयो। यसको लागि मैले पनि यसमा खटेर काम गरेको छु र सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु।
जस्तो यहाँले भन्नुभयो, वास्तवमा साँच्चै हेर्ने हो भने पहिले यो नगरपालिकातिर फर्केर हेर्दाखेरि नगरपालिकाको त्यत्रो राम्रो सौन्दर्य देखिएको थिएन, तर अहिले नगरपालिकातिर फर्केर हेर्दाखेरि अलिकति सौन्दर्यता देखिन्छ। यहाँले अघि भन्नुभयो अब गेटदेखि भित्रैसम्म भित्र फुलले सजाइएको छ भनेदेखि र सरसफाइ पनि त्यही ढङ्गको गरिएको छ। सँगसँगै अब गेटले नै के देखाउँछ, यहाँ पस्ने बित्तिकै मान्छेहरूलाई चाहिँ के अनुभूति हुन्छ, एउटा नेगेटिभ सोचेर आएको छ भने पोजिटिभ सोच्ने चाहिँ यो सौन्दर्य नगरपालिकाको यो आर्टदेखि लिएर जुन भित्र पस्ने सरसफाइले पनि एक खालको मान्छेकोमा चाहिँ भावना पैदा गर्छ। त्यो यो भावना पैदा सँगसँगै यहाँले अब प्रशासनिक क्षेत्र भनौँ न, अब प्रशासन भनौँ, हाम्रा त सेवाग्राहीलाई दिने सेवाको बारेमा होइन, सुशासनको बारेमा चाहिँ कस्तो कार्यहरू चाहिँ गर्दै हुनुहुन्छ?
अब मैले अघि नै भनिसकेँ इन्द्र सर, यो reform has not a destination, it is a continuous process है। त्यसै भएकोले अब हाम्रो सुधारको यो बेस एउटा आधार मात्रै तयार भएको छ पालिकामा। मैले यो सुधारै भयो के के न भयो भन्ने छैन, जनताको जीवनस्तर माथि उठ्नुपर्छ, रिफर्मको उद्देश्य त्यहाँ छ। समृद्ध नगर होइन, समृद्ध नगरवासीहरू हुनलाई, सुखी नगरवासी हुनलाई धेरै काम, जस्तै कर्मचारीको व्यवस्थापनले ओएनएमको एउटा चाहिँ स्केलेटन जो छ त्यसले अब एउटा चाहिँ कर्मचारी दरबन्दी बिना जो पाए त्यही भर्ना हुन आउने, कुन शाखामा के छ, कहिले कति खाली छ, कति रिक्त छ भन्ने अवस्थाको चाहिँ जानकारी यथार्थ हुन नसकेको अवस्थामा एउटा कङ्क्रिटाइज भएको छ। अब त्यसको यो रिफर्मको बेस हो। अनि फेरि शाखागत कामहरू बेस्टमा बजेट बन्नेमा वडागत बेस्ट, वडा बेस्टमा बजेट बन्छ। यो सालको यो पट्टिको आगामी वर्षको बजेटमा यसलाई अहिले फेरि भन्नु नै होला, त्यसमा शाखागत विषय क्षेत्रगत बजेट बनाउनु पर्ने हुन्छ। अनि अहिले भएको कुराहरू जस्तै कम्पाउन्डिङ अझै बाँकी छ। अनि त्यसपछि कर्मचारीहरूलाई हामीले चाहिँ अहिले प्रदेश सरकारबाट इनोभेटिभ पार्टनरसिप प्रोग्राममा हाम्रो 137 नगरपालिकामध्ये टप 5मा परेको आएको छ। त्यसमा हाम्रो चाहिँ इनोभेटिभ आइडियाजहरू कसरी लगाएर पालिकालाई स्मार्ट बनाउने। अब मेरो पहिलो प्राथमिकता यसमा के छ भने वास्तवमा गुड गभर्नेन्स एन्ड डिजिटाइजेसन भन्दा हाम्रो पालिकामा सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व हाम्रो हो। अब लगतकट्टा भइसक्छ, लगतकट्टाको सूचना निस्किसक्छ, अब पहिलाकै मुआब्जा लिएको ठाउँहरू खाली गर्नुपर्ने हुन्छ हामीले, होइन? एउटा विषय सडक डिभिजनसँग बसेर।
हो,
अर्को विषय व्यक्ति र वनको बाहेकको जग्गा त पर्ती हो नि त। अहिले कुन किता चाहिँ पर्ती हो भनेर कसैले भन्न सकेन। अनि मलाई एउटा, किनभने प्राइभेट पब्लिक पार्टनरसिपमा पनि योजना ल्याउनलाई हामीसँग काहीँ ल्यान्ड त दिनु पऱ्यो नि, पिपिपी गर्नलाई सरकारसँग हुने नै ल्यान्ड हो। अनि उसले ल्यान्ड पायो भने लिजमा नि कोही आउँछ होला भनेर मेरो फोकस चाहिँ सार्वजनिक पर्ती जग्गाहरू, वनको र व्यक्तिको बाहेकका जग्गाहरू कहाँ कहाँ छन् यो खोज्नलाई मैले एउटा ठुलै प्रोजेक्ट 20-50 लाख कति रुपियाँ पर्छ त्यो। अनि कर्मचारीहरूको त्यो मूल्याङ्कनदेखि लिएर गेटमै हामी डिजिटल सिस्टमै राख्छौँ कि आफै फ्ल्यापिङ खुल्ने ओर्ने, अनि खाजा खाने ठाउँमा कतिखेर आउनुभयो कर्मचारीज्यूहरू, कतिखेर खाजा खानुभयो, आफै कसैले ढिलो आई छिटो गरिस् केही भन्नु नमिल्ने टाइपले यो डिजिटल रूपमा गुड गभर्नेन्स गर्नलाई त्यो सजिलो हुन्छ। अर्को हाम्रो डिजिटल रिसोर्स म्याप बनाउने भने नि हाम्रो छहरा, झरना, पसल, कबल। अनि यसैमा के जोडेको छु भने आइपिपीमै हरेक वडामा गएर कहिले पसलहरू कहाँ कहाँ छन्, राजस्व सङ्कलन गर्ने कहाँ छ भनेर यो कुराहरू पनि गर्दैछौँ। पसलहरू आइडेन्टिफाई गरेर अनि उहाँहरूबाट दर्ता प्रक्रियामा ल्याएर त्यो बेलामा त्यो गर्ने, अनि अलिकति कर पनि बढाउने भन्ने कुरा छ।
जस्तो अहिले सरकारले भनौँ न यो इन्धन घटाउने भनेर चाहिँ आइतबार पनि थप एक दिन बिदा दिइरहेको अवस्था छ, बिदा सुरु भइसकेको छ होइन। अब यसो इन्धनको खपतमा सुधार चाहिँ कस्तो आयो अनि यसले चाहिँ जस्तो आइतबार बिदा नभइरहँदाखेरि, बिदा भइरहँदाखेरि चाहिँ अब सेवाग्राहीलाई चाहिँ कतिको समस्या परेको जस्तो लाग्छ? यहाँ त कार्यालय प्रमुख पनि हुन्छ, प्रमुख प्रशासकीय रूपमा चाहिँ यहाँ काम गरिरहेको छ, हेरिरहनु भएको छ, अवस्था कस्तो छ?
वास्तवमा इन्धन घटाउनलाई सङ्घीय सरकारले बनाएको पहिलाको 10 लिटर थियो, एकजनालाई एक दिन एक महिनामा मापदण्ड, त्यसलाई 8 लिटरमा हामीले कार्यान्वयन गरिसकेका छौँ। अब प्राविधिक जो कर्मचारी हुनुहुन्छ उहाँहरू अरू रात खट्नुपर्छ, बिहान बेलुका मेजरमेन्ट लिन, उहाँहरूलाई माग फारमको आधारमा औचित्यता हेरेर इन्धन थप दिने गरेकै छ। अब कार्यालयमा एकदमै थोत्रा पुराना गाडीहरू छन् र 4वटा गाडीहरू छन्, 5वटा सब वाहन, एम्बुलेन्सहरू सबै गर्दाखेरि त एम्बुलेन्सलाई त एम्बुलेन्स अनि यतापट्टि दमकलहरू गर्दाखेरि हाम्रो वार्षिक बजेटले अहिलेसम्म भ्याइरहेछ, कन्ट्रोल नै गरिएको छ। पहिलाभन्दा इन्धन खपतको खर्च घटेको छ। ठ्याक्कै यो 2 दिन बिदा दिने र अहिलेको चाहिँ मैले कम्पेरेटिभ चार्ट बनाउनु पाएको छुइनँ। मलाई लाग्छ नियन्त्रण नै भएको हुन्छ, किनभने 8 लिटर त भनेपछि स्वतः नियन्त्रण भइहाल्यो नि।
जस्तो सेवाग्राहीलाई आइतबारले सेवाग्राहीलाई चाहिँ त्यस्तो असर परेको अनुभूति गर्नुभएको छैन, के छ त्यस्तो?
अब अघि सेवाग्राही एकजना कबाडी कर बुझाउन आउनु भएको थियो, मेरो त गाडी हिजै हिँड्नुपर्ने, यो एक दिन बिदा भएकोले चाहिँ नि ढिला भयो भन्ने किसिमको चाहिँ म अब त्यसमा बानीको कुरा आउँछ कि यो 2 दिन बिदा बानीकै रूपमा रूपान्तरण गरियो भने आन्तरिक पर्यटन प्रवर्धन नै भएको छ। जस्तै म अस्ति चाहिँ 2 दिन बिदा भयो, म माङ्सीमा यहाँदेखि देउरालीसम्म गाडीमा गएँ, त्यहाँबाट हिँडेँ, 2 दिनसम्म हिँड्यो। हिँड्दाखेरि इन्धन पनि लागेन, केही पनि लागेन, कस्ट पनि 2-3 हजार, 2000 रुपियाँमा पर पर्सन उठाएरै जिडिपिएस गरेर खर्च भयो। त्यो भएर हिँड्ने बानीको विकास, नयाँ नयाँ ठाउँमा जान, यो पहाडी जिल्ला हिमाली जिल्लामा चाहिँ इन्धन लाएर घुम्न पनि नपर्ने त्यति होइन, त्यो भएकोले राम्रै हुन्छ 2 दिन बिदाले।
जस्तो यहाँ चाहिँ अब यो खाँदबारी नगरपालिकाको प्रमुख प्रशासकीय पनि हुनुहुन्छ। जस्तो यहाँ प्रमुख प्रशासकीय भएर काम गरिरहँदाखेरि जनप्रतिनिधि र जनताले अपेक्षा गरे अनुरूप चाहिँ विकास गर्न यो नगरको समृद्धितर्फ उन्मुख गर्न चाहिँ प्रशासनिक तथा कानुनी त्यस्ता चाहिँ अडचन ले कस्तो प्रभाव पारिरहेको छ भनेर त्यस्ता अडचन छन् कि छैनन्, छन् भने कस्तो चाहिँ प्रभाव पारिरहेको छ त?
धन्यवाद इन्द्रजी। वास्तवमा हामीले विधि पद्धतिमा हिँडाउनलाई कानुन बनाउँछौँ, त्यही कानुनका अडचनहरू पनि हुन्छन्। जस्तै खरिद ऐनका लामा र झन्झटिला प्रक्रिया, 2 लाख खरिद गर्न, 10 लाख खरिद गर्न त्यही प्रक्रिया, 20 लाख पनि त्यही, टेन्डर पनि त्यही। अहिले अलिकति पछिल्लो सरकारले, हाम्रो सरकारले चाहिँ एकदमै सूचना दिने टाइमहरू घटाएको छ, त्यसले अलिकति रिफर्म हुन्छ। अनि साना कुराहरूलाई पनि त्यही मूल्याङ्कनको पद्धति गर्दाखेरि एउटा थ्रेसहोल्ड तोकेर एडमिनिस्ट्रेटिभ अटोनोमी दिएर केही रकमसम्मको कार्यालय प्रमुखलाई अलिकति गर्न सके पनि छिटो छिटो काम हुने र ती झन्झट प्रक्रियाले वैधता ल्याउँछ, प्रक्रियालाई झन्झट मान्नुहुन्न। विद्यमान कानुनहरूलाई अक्षरशः पालना गर्ने हाम्रो कर्तव्य हो। त्यति धेरै झन्झट त छैन, तर त्यसैलाई बहाना बनाएर काम नगर्नेहरूलाई चाहिँ यो बहाना बनाउने साधन हो। यस्तो झन्झट केही छैन। हामीले सामान्य झन्झटलाई अलिकति नगर्दा नै हुने कति प्रक्रिया छन् भने त्यसले तात्विक गर्दैन भने कहिलेकाहीँ चाहिँ त्यसलाई पनि हामीले मिलाएर त्यसलाई कानुनलाई पालना गर्ने ढङ्गले गर्न सकिन्छ।
जस्तो र अब हामी करिब करिब अन्त्यमातिर नै आइसकेका छौँ। जस्तो अहिले हामी यो चालु आर्थिक वर्ष 2083 82-83मा छौँ। अब 83-84मा चाहिँ विकास निर्माण भनौँ होइन, जनताको प्रत्यक्ष अनुभूति हुने खालका कस्ता योजना चाहिँ ल्याउन यहाँले सोच गर्नुभएको छ, तयार गर्नुभएको छ? अब त बजेट पनि चाहिँ अब ल्याउने बेला भयो। अब कस्ता योजनाहरू चाहिँ प्रत्यक्ष भनौँ न, जनतालाई प्रत्यक्ष अनुभूति हुने खालका चाहिँ के कस्ता योजनाहरू चाहिँ ल्याउन तयारी गर्दै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद इन्द्रजी। वास्तवमा योजना ल्याउने भनेको जनताको मन जितेर आउने जनप्रतिनिधिको काम हो। मैले चाहिँ यथार्थपरक र कस्ता योजनाले मन जित्छन् भन्ने मैले लागेको अहिलेसम्म 27 वर्षको अनुभव र म पनि यहाँको बासिन्दा भएको हुनाले मुख्यतया जनताकै मन जित्नलाई कल्याणकारी योजनाले हुँदैन कि अलिकति देखिने खालको सब्सटेन्सियल डेभलपमेन्ट हुने खालको दिगो पूर्वाधारहरू सबै वडा कार्यालयहरूलाई चाहिँ बाह्रै महिना चल्ने ग्राभेलले, अहिले हामीले महत्त्वाकाङ्क्षी भएर पनि सोच्नु हुँदैन, बाह्रै महिना चल्ने बाटोहरू मुख्य बस्तीमा पुर्याउनु पर्यो। नम्बर 1, कुनै बस्तीमा गयो होइन, एउटा त्यो हुन्छ। अर्को चाहिँ शैक्षिक गुणस्तर बढाउनलाई विद्यार्थीहरूको त्यो शैक्षिक संस्थाहरूको पनि पाठ्य सामग्रीदेखि लिएर शिक्षकहरूको मोनिटरिङदेखि लिएर उहाँहरूलाई कसरी कार्य सम्पादनसँग कार्य सम्पादन मूल्याङ्कनलाई स्कुलको रिजल्टसँग टाइअप गर्ने कुरा त्यो गरेर हुने भयो। स्वास्थ्य सेक्टरमा हाम्रो पालिका धेरै अगाडि छ, सदरमुकामको पालिका भएकोले उन्नत स्तरकै जनशक्ति छ, ठिकै छ। अरू पूर्वाधारको विषयमा चाहिँ अलिक स्ट्राटेजिक बस्तीहरूमा कुनै भेस्टेड इन्ट्रेस्ट राखेर बस्ती नै नभएको ठाउँमा ठुल्ठुला योजना जाने होइन कि मेन अन्तरपालिका जोड्नेलाई ठुल्ठुलो बाटोहरूलाई पहिला गुणस्तरीय बनाउनु पर्यो र शाखा बाटोमा टोल बस्तीमा पुर्याउनु पर्यो। अरू कृषिमा टाइममा चाहिँ कृषिलाई पनि अलिकति पालिकाले बजेट दिनुपर्छ अनि यो भेटनेरीमा पनि पालिकाले अलिकति बजेट छुट्याइयो भने जनताका आकाङ्क्षाहरू त्यहाँ हुन्छन्। र कृषिमा महत्त्वपूर्ण देखेको कुरा हामीले एउटा कृषि एम्बुलेन्स खरिद गरेर त्यसलाई चाहिँ लो कस्टमै कुनै पालिकाले नाफा लिने होइन कि एम्बुलेन्स यहाँ चलिरहने ढङ्गले बनाइयो भने कहाँ कहाँ तरकारीहरूलाई गएर कलेक्सन गरिदिने, ड्राइभर खर्च र गाडीको खर्च चाहिँ भए उठाउने गरी त्यो गर्ने पक्ष सोचमा छौँ। अब बजेटले कति साथ दिन्छ। अरू चाहिँ नियमित कार्यक्रमहरू जो छन् जराधार तौरबाट माग आएका तिनीहरूलाई पनि सम्बोधन गर्ने हो र वडा जनताको प्रतिनिधिले ल्याएको योजनाहरू नै मेरो कार्यान्वयन गर्नु हो। यो चाहिँ ठिक हुन्छ है भनेर प्रिस्क्राइब गर्ने हो, मान्ने नमान्ने उहाँहरूको काम।
हस्, धन्यवाद। खाँदबारी नगर सन्देशमा यहाँले आफ्नो नगरपालिकाले गरेका गतिविधि लगायत सेवाका बारेमा प्रश्न पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद इन्द्र सर, हस् नमस्कार।
ल हस्, नमस्ते।
भर्खरै हेर्नुभयो खाँदबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदम प्रसाद बजगाईसँग गरिएको कुराकानी। कार्यक्रममा अब पालो रहेको छ खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। यी विषयवस्तुहरूका साथ आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी इन्द्र गिरी र मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।